नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय काठमाडौं भ्यू टावरको विषयमा जे कुरा बाहिर आइरहेको छ यसबारे प्रश्न पारिदिनुहोस् न।
भ्यू टावरको विषयमा अब यसमा हामी एकदम क्लियर नै छौँ होइन। नेपाल सरकारले चाहिँ अब यो प्रमुख प्रशासकीय अधिकृतमा पठाएर चाहिँ अब एक हिसाबको महानगरपालिका ठप्पै छ, नाकाबन्दी नै लगाएको रूपमा हामीले बुझेका छौँ। अनि अब खासमा चाहिँ कारवाही गर्नुपर्ने मान्छेलाई चाहिँ संरक्षण गर्ने अनि सरकार आफै पनि भ्रष्टाचारमा संलग्न भएर चाहिँ अब यो जुन हिसाबले चाहिँ नाकाबन्दी लगाउनेतिर गएको छ, योबाट के प्रश्न हुन्छ भन्दै गर्दाखेरि सरकार आफै पनि भ्रष्टाचारको ढाकछोप गर्ने अनि बिचौलियाहरूको चाहिँ अब काखमा बसेर चाहिँ सीमित मान्छेहरूको चाहिँ फाइदाको लागि अगाडि बढेको भएर अब महानगरपालिकाले कोसँग एकमात्र विकल्प बाँकी छ। अब त्यो भनेको चाहिँ अब यो दुधको दुध पानीको पानी हुनको लागि चाहिँ अब त्यो भवन भत्काउने छलफलमा चाहिँ महानगरपालिका प्रवेश गरेको छ। अब त्यसमा अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ अहिले हामी चाहिँ छौँ। खासमा यही नै हो अहिलेको लेटेस्ट अपडेट।
जस्तो यो प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरिको एक खालको रिभेन्जको रूपमा तपाईँले निर्णय गर्न लागेको हो कि भत्काउनै पर्ने अवस्था बनेर तपाईँले यो चाहिँ भत्काउन लाग्नु भएको?
यस विषयमा यस्तो छ, यस विषयमा चाहिँ तपाईँको चाहिँ अब विभिन्न निकायहरू छन् जसले चाहिँ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक हेरिदिनु पर्ने हो। अब महानगरपालिकासँग सबै क्षेत्राधिकार छैन। महानगरपालिकाले चाहिँ अब त्यो हाम्रो अध्ययन गर्ने हो, अध्ययन गरिसके पछाडि गलत भइसके पछाडि हामीले सम्बन्धित ठाउँमा पठाइदिने हो, जुन भनेको सङ्घीय मामिला मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो दुवै ठाउँमा चाहिँ महानगरपालिकाले चाहिँ हाम्रो जे फाइन्डिङ्स छ त्यो पठाइसकेको छ। अब बाँकी हेर्ने भनेको उहाँहरूले हो होइन। अब त्यो तपाईँको चाहिँ 11औं तहको कर्मचारीको लाई कारवाही गर्ने अधिकार हामीसँग छैन। अब तत्त निकायले गर्नुपर्ने आफ्नो काम नगरिसके पछाडि महानगरपालिका स्थानीय तहसँग चाहिँ जति क्षेत्राधिकार छ त्यति काम गर्ने हो। अनि हामीले चाहिँ आफूसँग भएको अधिकार अनुसार अगाडि बढ्न खोजेको हो। यसमा यो चाहिँ सबैजना क्लियर हुनुपर्छ जस्तो लाग्छ।
जस्तो यो तपाईँहरूले औपचारिक निर्णय नै गरिसकेका हो भत्काउने चाहिँ?
औपचारिक निर्णय भइसकेको छैन। अब यसमा चाहिँ महानगरपालिका चाहिँ यो विषयमा छलफल भएर अगाडि बढ्न खोज्दैछ।
भत्काउँदाखेरि 12 तलाभन्दा माथिको संरचना भत्काउने हो।
त्यसमा काम भइरहेको छ। अब त्यो तपाईँको चाहिँ सबै चाहिँ अब कानुनी पाटो होइन, स्ट्रक्चरल एनालाइसिस सबै हेरिसके पछाडि यकिन भए पछाडि त्यो जानकारी हुने नै छ।
केही समय अगाडि मात्रै महानगरका मेयर बालेन्द्र शाहले चाहिँ एउटा अल्टिमेटम दिएर त्यो पुरा नभए चाहिँ टुकुचामा गाडी दिने भन्ने खालको अलिकति आपत्तिजनक उसमा लेख्नु भएको थियो। त्यो पछिको डेभलपमेन्ट खास गरी सामान्य प्रशासन मन्त्रालयसँगको कोअर्डिनेसन कसरी भइरहेको छ अथवा उनीहरूले कसरी रेस्पोन्स गरिरहेका छ?
हजुर, हामीले समय मागेका थियौँ माननीय मन्त्रीज्यूको, समय पाएका छैनौँ।
समय पाउनु भएको छैन।
हजुर,
तपाईँहरूले आजको दिनमा चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत नआउँदाखेरि एक खालको आर्थिक नाकाबन्दी महानगरपालिकालाई छ, कर्मचारीहरूले तलब पाइरहेका छैनन्, बाँकी आर्थिक कारोबारहरू पनि ठप्प छ। तपाईँहरूले देखिरहनु भएको विकल्प चाहिँ के हो अहिलेको अवस्थामा?
हामीले देखेको विकल्प चाहिँ अब उहाँहरूले प्रमुख प्रशासकीय अधिकृत पठाइदिनु नपठाइदिने नै हो भने निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ आर्थिक अधिकार दिएर अहिलेको जो बाधा अडचन चाहिँ फुकाइदिनु भन्ने चाहिँ हाम्रो अब पटक पटक अब यो दुईवटा विषय हामीले उहाँहरूसँग माग गरे हो। अब त्यो चाहिँ हामीले अब भनौँ न आधिकारिक रूपमा पनि आधा दर्जन पटकभन्दा धेरै गरिसकेका छौँ। अब अनअफिसियल्ली त अब भनौँ न दर्जनौँ पटक भइसकेका विषयमा चाहिँ अब हाम्रो अझै पनि त्यही नै रिक्वेस्ट हो।
जस्तो आर्थिक अधिकार दिने भन्ने कुरा चाहिँ यसको प्रक्रियागत विषय चाहिँ के हुन्छ? जस्तो निमित्तलाई दिएर गर्ने भन्ने कुरा चाहिँ
हजुर, अब खास चाहिँ अब यस्तो यस्तो विवाद भइसके पछाडि अब कुनै पनि ठाउँमा चाहिँ नयाँ पठाइदिने हो मन्त्रालयले, अब महानगरपालिकाको हकमा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर पठाइदिने हो। त्यो नहुँदासम्म चाहिँ मन्त्रालयसँग चाहिँ त्यहाँ भएको सिनियर अधिकृतलाई चाहिँ आर्थिक अधिकार दिने चाहिँ अर्को प्रावधान पनि हुन्छ। त्यसको लागि चाहिँ मन्त्रालयसँग त्यो अधिकार हुन्छ।
जस्तो मन्त्रालयले बारम्बार भनिरहेको एउटा तपाईँहरूलाई सोधिरहेको प्रश्न चाहिँ जो व्यक्तिमाथि तपाईँले छानबिन गर्नुभएको थियो, छानबिन समितिले चाहिँ छानबिन समितिको प्रतिवेदन पनि बाहिर आएन र उहाँको गल्ती थियो भन्ने खालको एक खालको निष्कर्ष पनि हामीले पाएनौँ भन्ने खालको जवाब चाहिँ सार्वजनिक रूपमा आइरहेको छ। के भन्नुहुन्छ यसबारे?
त्यसमा उहाँहरूले त्यो हामीलाई सोधिसके पछाडि त्यस पछाडि हामीले स्पष्ट रूपमा चाहिँ उहाँहरूलाई लेखी पठाएको छौँ। अनि त्यसको चाहिँ त्यस पछाडि उहाँहरूले हामीलाई चाहिँ कुनै पनि पत्राचार गर्नु भएको छैन। त्यो उहाँहरूले भनेको चाहिँ बेसलेस कुरा हो। अनि हामीले चाहिँ ठ्याक्कै यो यो हिसाबले चाहिँ यस्तो प्रक्रियागत त्रुटि भइसके पछाडि बाँकी हेर्ने काम त उहाँहरूको होला नि त। ती समिति बनाउनु पर्यो अथवा त्यो विषयलाई कहीँ फरवर्ड गरिदिनु पर्यो अथवा सचिव स्तरीय गर्ने हो कि मन्त्री स्तरीय गर्ने हो कि, त्यो त कानुनमा भएको विषयवस्तुबाट उहाँहरूले अगाडि बढ्नु पर्यो। त्यो उहाँहरूको चाहिँ कमजोरी र त्यो एकदमै निरीहता हो।
जस्तो तपाईँहरूले छानबिन समिति बनाउनु भयो, छानबिन समितिको म्याद पछि थपिएन र विभागीय प्रमुखलाई राखेर राय दिनको लागि एक खालको समिति बनाउनु भयो, त्यही समितिको प्रतिवेदन अहिले बाहिर आइरहेको छ होइन?
हो, त्यसमा चाहिँ एकदमै समितिले चाहिँ समय काम भनौँ न विभिन्न कागजपत्रहरू अनुपलब्ध भएर समय थप मागेको मागे, यताबाट मन्त्रालयले चाहिँ प्रतिवेदन आएपछि मात्रै पठाउँछु भन्ने स्थितिमा अब समितिको हिसाबले चाहिँ अक्षमतातिर गयो। अनि त्यस पछाडि चाहिँ तपाईँको हामीलाई चाहिँ पुरै त्यो पोइन्टमा चाहिँ महानगरपालिका ठप्पको स्थितिमा थियो। अनि त्यसको चाहिँ समय थप नगरिसके पछाडि चाहिँ विभागीय राय चाहिँ चाँडो हुने देखिएर, किन भन्दा अब त्यस पछाडि उसले कहिले बुझाउँछ भन्ने विषय त त्यहाँ टुङ्गै नै लागेन। अब उहाँहरूले स्पष्ट भन्नु भएन, पत्र आएको छ, पत्रमा खासै केही उल्लेख छैन। अब त्यो समिति चाहिँ एक हिसाबले चाहिँ उसले सक्ने जस्तो स्थिति चाहिँ नदेखिसके पछाडि चाहिँ क्लियरली चाहिँ विभागीय राय लिएर चाहिँ त्यसले चाहिँ बाटो खुलिहाल्छ। अनि त्यस पछाडि महानगरपालिकाको यो 3600 प्लस कर्मचारीहरूले जुन 3 महिनादेखि तलब पाएको छैन र सम्पूर्ण लगभग आजको मितिमा तपाईँले हेर्नुहुन्छ भने 1.5 अर्बभन्दा धेरै चाहिँ आजको मितिमा चाहिँ भुक्तानी गर्नुपर्ने जुन कारोबार छ हो त्यो चाहिँ फुकुवा हुन्छ भन्ने अपेक्षाका साथ चाहिँ त्यस पछाडि त्यो निर्णय चाहिँ लिनुपर्ने चाहिँ एकदमै त्यो बाध्यता पनि हो, त्यही भएर गरे
जस्तो तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले चाहिँ प्रक्रियागत रूपमा गल्ती गरेका हुन् भनेर महानगरपालिकाले बुझाउन, चाहे त्यो मन्त्रालयलाई होस् चाहे त्यो सरकारलाई होस्, बुझाउन चाहिँ नसकेको हो प्रक्रियागत हिसाबले भन्ने हो भने?
होइन। त्यो हामीले चाहिँ जुन राय त्यसमा पेस गरेका छौँ त्यसमा हेर्नुहुन्छ भने व्यक्तिसँग नभएको अधिकार प्रयोग गरेर त्यो अधिकार चाहिँ सानिसा बोर्डमा छलफल भएर सानिसा बोर्डले चाहिँ, सानिसा बोर्ड भनेको पिपिपीको चाहिँ बोर्ड हो जुन प्रमुखको अध्यक्षतामा हुन्छ। यो तपाईँको कुनै भवनको चाहिँ नक्सा पास गरेको विषय चाहिँ होइन। नक्सा भवनको चाहिँ नक्सा पास गर्ने विषय थियो भने प्रमुख प्रशासकीयसँग जोडिन्थ्यो। यो पिपिपी मोडल अन्तर्गतको परियोजना हो। यो चाहिँ महानगरपालिकाले चाहिँ त्यो स्वच्छन्द विकयसँग गरेको सम्झौता हो। त्यसको एउटा के हुन्छ भन्दा 50-15 को इक्वल फुटिङमा चाहिँ एउटा सम्झौता हुन्छ जुनमा चाहिँ लेखिएको हुन्छ कि यो परियोजना चाहिँ कसरी अगाडि बढ्छ। अनि यसको नक्सा पासको सम्बन्धमा पनि त्यसमा चाहिँ क्लियरली के उल्लेख गरेको छ भन्दाखेरि यसरी यसरी चाहिँ नक्सा पास गर्ने भन्ने छ। त्यसको अधिकार चाहिँ जुन जनताले जिताएर पठाएको जनप्रतिनिधिहरूको बोर्ड छ कार्यपालिका, त्योसँग मात्र त्यो अधिकार छ। त्यो अधिकार चाहिँ उहाँले प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ नक्सा पास गरिदिनु भएको छ। अब त्यो कुरा स्पष्ट रूपमा हामीले उल्लेख गरेका छौँ, कुन विषय चाहिँ कसको अधिकार क्षेत्रमा थियो र कसले प्रयोग गर्यो अनि त्यो चाहिँ गलत कसरी भयो। त्यही विषय चाहिँ हामीले तपाईँको चाहिँ यो महानगरपालिकाले यो सबै यो छानबिन गर्ने पनि होइन। यति विषय चाहिँ सार्वजनिक रूपमा बाहिर आइसके पछाडि यो चाहिँ सरकारको सम्बन्धित निकाय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ यसलाई छानबिन गर्नुपर्ने थियो। तर त उहाँहरू आफै आएर चाहिँ तपाईँहरूको यो के भयो भनेर हेरिदिनु पर्ने थियो। हामीले यसमा चाहिँ फेरि राम्रो कुरा के पनि गर्यौँ भन्दाखेरि त्यो एउटा राय आइसके पछाडि यो त अख्तियारको पूर्ण चाहिँ क्षेत्राधिकारमा पर्यो होइन, अथवा चाहिँ अब यो गृह मन्त्रालय अन्तर्गत सिआइबीले हेरिदिने हो कि, हामीले अख्तियारलाई चाहिँ तपाईँको चाहिँ लेखेर पठाएको छ। यसको ठ्याक्कै अब तपाईँको चाहिँ यो 25 दिन अब एक महिना होला, अख्तियारलाई हामीले लेखेर पठाइसकेका छौँ कि यो विषयमा चाहिँ अहिलेको व्यक्ति मात्र संलग्न भन्नेमा उहाँ मात्र संलग्न होइन, यसमा सुरुदेखि नै अहिलेसम्म र अहिलेसम्म नेपाल सरकारका विभिन्न महत्त्वपूर्ण ओहदामा बसेको मान्छेहरू समेत यसमा संलग्न छ। यसमा चाहिँ एउटा मात्र बिचौलिया ग्रुप छैन, धेरै बिचौलिया ग्रुप छन्। त्यही भएर एउटा मात्र व्यक्तिलाई चाहिँ तारो बनाइनु भन्दा पनि यो समग्र चाहिँ यो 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 एकदमै जुन स्क्याम छ यसको गर्नुहोस् भनेर अख्तियारमा पत्र पठाइसकेको स्थितिमा अख्तियारबाट पनि हामीले चाहिँ त्यस पछाडि कुनै प्रतिक्रिया र उहाँहरूले त्यस पछाडि हामीलाई केही सोध्नु भएको पनि छैन। सो यसलाई चाहिँ यो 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 नक्सा पास भन्दा पनि यो एकदमै यो ठुलो स्क्याम हो। अनि यो चाहिँ तपाईँको चाहिँ यसलाई त्यो लेभलको गम्भीरतापूर्वक हेरियोस् भन्ने चाहिँ हाम्रो माग हो।
महानगरका मेयरले चाहिँ एउटा अल्टिमेटम दिनुभएको छ। अहिले आएर तपाईँहरू चाहिँ टावर भत्काउने भन्ने खालको कुराकानीहरू प्रक्रिया अगाडि बढेको भनेर भनिरहनु भएको छ। फेरि राजनीतिक रूपमा त्यो चाहिँ हामी प्रतिवाद गर्छौँ पनि भन्ने कुरा आइरहेको छ।
अब तपाईँहरूले आफूले देखेको चाहिँ अगाडिको परिदृश्य के छ?
परिदृश्य यस्तो छ, एकदम हाम्रो बटम लाइन चाहिँ के हो भन्दाखेरि यो जुन अन्याय भएको छ यो अन्यायलाई चाहिँ नसहने भन्ने नै हो। अनि तपाईँको चाहिँ त्यो सम्पत्ति भनेको जनताको सम्पत्ति हो, महानगरको सरकारी सम्पत्ति भनेको जनताको सम्पत्ति हो। सो काठमाडौँवासीको हितमा जे बेस्ट हुन्छ त्यही नै हाम्रो लाइन हुन्छ, त्यही नै हामीले गरिरहेका छौँ। अब थप त्यसमै हामी सोचिरहेका छौँ।